हेलो साथीहरू, नमस्कार। तपाईलाई यस ग्लोबल सन्देश च्यानलमा स्वागत छ। साथीहरू, आज मैले शेयर बजारको एउटा न्युज दिनको लागि यो भिडियो बनाएको छु र यस भिडियोमा म अब उपरान्त अर्काको नाममा शेयर कारोबार गर्दाखेरि सम्पत्ति शुद्धिकरणमा तानिन सक्ने सम्भावनाको बारेमा चर्चा गर्नेछु। साथीहरू, यदि तपाईले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने नयाँ नयाँ शेयर सम्बन्धी भिडियोजहरू हेर्नको लागि कृपया सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल छ, साथमा नोटिफिकेसन बटन पनि दबाइदिनु होला सब्सक्राइब गरिसकेपछि। साथीहरू, धेरै लगानीकर्ताहरू पहिला आफू मात्र नभइकन आफ्ना इष्टमित्रको नाममा, घर परिवारको नाममा सेयरको कारोबार गर्नुहुन्थ्यो र अहिले पनि धेरै लगानीकर्ताहरू आफ्नो घर परिवारको नाममा आइपिओ आवेदन दिइराख्नु भएको छ। तर भर्खरै नयाँ पोलिसी जारी गरेको छ नेपाल धितोपत्र बोर्डले र यो गैर कानुनी तथा आतङ्ककारी क्रियाकलाप वित्तीय लगानी निवारण सम्बन्धी निर्देशिका लागू भएको छ र यो कडाइसाथ लागू गर्ने कुराहरू आएको छ। र अब उपरान्त आफ्नो नाममा नभइकन अरूको नाममा शेयर कारोबार गरेको खण्डमा र अरूको नाममा शेयर कारोबार गर्दाखेरि सो व्यक्तिको नाममा यदि उजुरी परेको खण्डमा सो व्यक्तिले स्वयं उपस्थित हुनुपर्ने हुन्छ जसको नाममा चाहिँ शेयर आवेदन दिइएको हो, अथवा सो व्यक्तिले मैले यो शेयर आवेदन दिएको होइन अर्कैले दिएको हो भने सो व्यक्तिले अर्को व्यक्तिलाई समाएर ल्याउनु पर्ने हुन्छ साथीहरू। अथवा त जुन लगानीकर्ताले अर्काको नाममा लगानी गर्छ, जसको नाममा चाहिँ शेयर कारोबार हुन्छ सो व्यक्तिलाई सम्पत्ति शुद्धिकरणले समेट्नेछ र सो व्यक्तिले जुन व्यक्तिले एप्लाई गरिदिएको हो शेयर र शेयर कारोबार गरेको हो सो व्यक्तिलाई पनि ल्याउनु पर्ने हुन्छ मित्रहरू। र यसो गर्दाखेरि सम्पत्ति शुद्धिकरणमा तानिने अवस्थाहरू आएको छ र यो मनी लन्ड्रिङ पोलिसी अहिले कडाइको साथ कार्यान्वयन भइरहेको अवस्था छ। र पहिला के हुन्थ्यो भने धेरै ब्रोकर लगायत एनआरबीका स्टाफ्सहरू, सरकारी कर्मचारी लगायत सरकारी कर्मचारी र अन्य ठुला लगानीकर्ताहरू धेरैले र बिमा समिति का कर्मचारीहरू लगायत धेरैले अरूको नाममा शेयर कारोबार गरेको कुरा मेरो लगानी.कममा पनि यो न्युज प्रकाशित भएर आएको छ साथीहरू। र अब उपरान्त अरूको नाममा शेयर कारोबार गर्दाखेरि धेरै सतर्क हुनुपर्ने अवस्था देखिएको छ, किनभने सम्पत्ति शुद्धिकरणले समेट्ने सम्भावना उच्च देखिएको छ। र सानो सानो कारोबार मात्र होइन, ठुला कारोबारहरू, करोडौँ अर्बको कारोबारहरू पनि अरूको नाममा गरिरहेको प्रमाणहरू प्रशस्त छन्। र अब उपरान्त यस्तो कारोबार, कुनै शङ्कास्पद कारोबार आएमा उजुरी पर्ने सम्भावना छ र उजुरी पर्यो भने सो लगानीकर्तालाई सम्पत्ति शुद्धिकरण ऐन मार्फत कारबाही अगाडि बढाइनेछ। साथीहरू, अब उपरान्त बोर्डले, धितोपत्र बोर्डले सर्कुलर गरिसकेको छ शेयर दलाललाई पनि कि कुनै पनि शङ्कास्पद कारोबार गरिएको पाइएमा तुरन्त धितोपत्र बोर्ड लगायत सम्बन्धित निकायमा जानकारी गराउनु हुन र यसो नगरेको खण्डमा 5 करोडसम्म जरिवाना तोक्ने व्यवस्था गरिएको छ र जेल पनि हाल्ने कानुनी प्रावधानमा राखिएको छ। र सेयर ब्रोकरले यो पक्कै पनि जोखिम लिँदैन लगानीकर्ताको लागि।
र किनभने शेयर कारोबार गर्ने लाइसेन्सै ब्रोकरको खारेजी हुनसक्छ। त्यही भएर यस्तो लगानीकर्ताहरू जसले चाहिँ अरूको नाममा कारोबार गर्नुहुन्थ्यो, उहाँहरूले चाहिँ अब धेरै सतर्क हुनु जरुरी छ। र परिवारको नाममा गर्दै हुनुहुन्छ भने पनि सो नगरेको उत्तम हुन्छ साथीहरू। तर परिवारको नाममा गर्दै हुनुहुन्छ भने परिवारलाई जानकारी दिएर सबै इन्फर्मेसनहरू अपडेट गराएर उहाँहरूले नै गरेको भन्ने हिसाबले चाहिँ तपाईँले सहयोग गर्न सक्नुहुन्छ। तर यो कारोबार चाहिँ उहाँले नै गरेको भन्ने चाहिँ प्रमाणित हुनुपर्छ। र शेयर कारोबार भएको उजुरी परे सो लगानीकर्ता आफै उपस्थित हुनुपर्छ। र यो नयाँ ताजा अपडेट रहेको छ मित्रहरू, शेयर बजारमा मनी लन्ड्रिङ पोलिसी अन्तर्गत। भिडियो कस्तो लाग्यो साथीहरू, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।